हेलो साथीहरू, नमस्ते। Welcome back again to our another brand new video. This is me Naresh Kumal and I hope सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ विशेष यहाँ लक्ष्मीप्रसाद देवकोटाको 116औँ जन्म जयन्तीको अवसरमा चाहिँ हाम्रो बानेश्वर मल्टिपल क्याम्पसमा कार्यक्रम भइराखेको रहेछ बेलुका 4 बजे। मलाई पनि दाइले इन्भिटेसन गरेको हुँदाखेरि म पनि त्यहाँ 6 बजे पुगेँ र 6 देखि 8को बिचमा हामीले यो कार्यक्रम लियौँ। यो कार्यक्रमको झलक तपाईँहरूसम्म।
मदन कहीँ हटिन लाउली कविता। खामुला भन्दथे साग सिस्नो गरी छैन कोही यहाँ देवकोटा सरी। चित्र चित्र चौडा हुने पूज्य छन् हुन् ईशा हुन्न कोही महान जातले वंश। काण्ड हुन् वृक्षका काव्यका मञ्जरी छैन कोही यहाँ देवकोटा सरी।
अध्यक्ष महोदय, विशेष अतिथि, प्रमुख अतिथि, साथै अन्य अतिथिहरू, मलाई यस महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111औँ जन्म जयन्तीको अवसरमा, 116औँ जन्म जयन्तीको अवसरमा आयोजित मेसास देवकोटा पुरस्कार सम्पन्न एवं विशेष रचना समारोह 2081मा मेरो कविता वाचन गर्न दिनुभएकोमा निकै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो कविताको शीर्षक रहेको छ मेरो जीवनको कथा। कविता यसरी सुरु हुन्छ। यसरी सुरु हुन्छ मेरो जीवनको कथा। यसरी सुरु हुन्छ मेरो जीवनको कथा। दम दम बलिरहेको आगोको लप्काहरू झैँ, आकाशमा मडारिरहेका काला बादलहरू झैँ, मेघ गर्जदाको गर्जनको हुङ्कार सधैँ बेमौसमी बाढीले ल्याएको भेल झैँ सुरु हुन्छ मेरो सङ्घर्षको कथा जीवनको पाना। सुरु हुन्छ मेरो सङ्घर्षको कथा जीवनको पाना। वृत्त आकार चक्रमा पृथ्वीले आफ्नो चक्कर लगाए झैँ, वृत्त आकार चक्रमा पृथ्वीले आफ्नो चक्कर लगाए झैँ, भुल भुल पोखरीमा भुल्केका तरङ्गहरू झैँ, आकाशमा मिल्कने चट्याङका झुल्काहरूसँगै मेरो जीवनको कथा पनि तरङ्गित भइहाल्यो भूकम्पका कम्पनहरू झैँ। मेरो जीवनको कथा पनि तरङ्गित भइहाल्यो भूकम्पका कम्पनहरू झैँ। चन्द्रमामा पुग्ने सपना बोकी, चन्द्रमामा पुग्ने सपना बोकी सुरु भएको जिन्दगी मेरो, मङ्गल ग्रहमा पानीका खोजका लागि तडपिरहेको सपना मेरो। खै इच्छा चाहना कहाँ दबी गए, कुन सङ्घर्षका पानाले लत्याइदियो युरी गागरिन बनी आकाश छुने चाहना मेरो, युरी गागरिन बनी आकाश छुने चाहना मेरो। नासाका वैज्ञानिकहरूसँग आफ्नो पहिचान उजागर गर्दै, अल्फ्रेड नोबेलको डाइनामाइटसँग हातेमालो गर्दै, मेरी ड्युनीसँगको विकिरण नाता खोज्दै नर्वेक्षण कम्युनिटीमा उपस्थित हुने कल्पना मेरो। खै इच्छा चाहना कहाँ दबी गए, कुन सङ्घर्षका पानाले लत्याइदियो। खै इच्छा चाहना कहाँ दबी गए, कुन सङ्घर्षका पानाले लत्याइदियो। आइन्स्टाइनका सापेक्षतावादका सिद्धान्तहरू खोताल कुतुल गर्दै, आइन्स्टाइनका सापेक्षतावादका सिद्धान्तहरू खोताल कुतुल गर्दै, न्युटनका चाल सम्बन्धी नियमहरूलाई व्यवहार कुशल व्याख्या गर्दै, फराडेको विद्युत चुम्बकीय उत्पादनको सिद्धान्त बुझी प्रयोग गर्ने। खै इच्छा चाहना कहाँ दबी गए, कुन सङ्घर्षका पानाले लत्याइदियो। नयाँ खोज र अनुसन्धान गर्दै महावीर पुन बन्ने सपना मेरो, नयाँ खोज र अनुसन्धान गर्दै महावीर पुन बन्ने सपना मेरो। अघि बढ्न खोज्छु, अघि बढ्न खोज्छु, किन किन टक्क रोकिन्छु अनि मनमा नै भन्छु मेरो सङ्घर्ष त केवल पेट पाल्नका लागि मात्र हो कि। अघि बढ्न खोज्छु, किन किन टक्क रोकिन्छु अनि मनमा नै भन्छु मेरो सङ्घर्ष त केवल पेट पाल्नका लागि मात्र हो कि। अनि मनमा नै भन्छु मेरो सङ्घर्ष त केवल पेट पाल्नका लागि मात्र हो। धन्यवाद।
हार्दिक नमन सम्पूर्णमा। हजुर। गौतम सर, छैन कोही यहाँ देवकोटा सरी। कष्टदायी थियो चेतना जर्जर, मार्गमा फुल्दथे वेदना उर्वर, सिर्जनामा उनी पोख्दथे लेखनी, छैन कोही यहाँ देवकोटा सरी। बाल्य बेला गरे साधना अब्बल, झुल्दथे शब्दमा प्रेमका पल्लव, शब्दमै नाच्दथे स्वर्गका किन्नरी। छैन कोही यहाँ देवकोटासरी, काव्यका निर्झरी क्रान्तिकारी तिमी। पैसाको वृक्ष झैँ छाङ्गियो बेसरी, फैलियो चाहना भावगङ्गासरी। छैन कोही यहाँ देवकोटासरी, मान सम्मानले जुट्दछिन् सिर्जना, विघ्न बाधा स्वयं हट्दछन् मार्गका। शैल झैँ उच्च छन् शब्द सञ्जीवनी, छैन कोही यहाँ देवकोटासरी। शब्दका तालमा रम्दछन् सर्जक, उच्च सम्मानले झुक्दछन् कर्मठ। अर्चना गर्दछौँ पुष्पका अञ्जली, छैन कोही यहाँ देवकोटासरी। अर्चना गर्दछौँ पुष्पका अञ्जली, छैन कोही यहाँ देवकोटासरी।
सुपर।
धन्यवाद व्यक्तित्व। अब म अब आज सम्मानित हुने आदरणीय व्यक्तित्व डाक्टर बमबहादुर थापा दाजुलाई मञ्च।
मैले एकमुष्ट नमन गरेँ, 33 कोटी एकैचोटि सम्बोधन गरेँ।
33 कोटी एकैचोटि।
आज चाहिँ मैले जुन महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औँ जन्मजयन्तीका अवसरमा जुन सम्मान र पुरस्कार पाएँ, त्यो मेरो लागि अत्यन्त।
मैले अघि नै एउटा वाक्य भनेको थिएँ, ठिक्कै भनेको छु मैले। दाइ पैसा कमाउने क्षेत्रमा गएको भए लाखौँ पैसा कमाउनुहुन्थ्यो भनेको थिएँ। दाजुले रोजेर पनि यो क्षेत्रमा चाहिँ हाम फाल्नु भएछ, अहिले थाहा भयो।
म त जान्छु
दाजुलाई धेरै धेरै नमन। अब रचना वाचन गर्ने एकजना र वक्ता दुईजना मात्रै। हाम्रो कार्यक्रम अन्त्य अन्त्यतिर आइसकेको छ। म रचना वाचनका लागि रसज्ञ छहराज्यूलाई सादर निवेदन गर्दछु।
त्यो लामो होइन है रसज्ञ। फोटो गीत त होइन, नदोहोऱ्याइकन भन्ने।
हिँडेर आऊ हाम्रा यहाँ कविसँगै, हाम्रा यहाँ कविसँगै लक्ष्मी लिएर आऊ, ढोका खुलै छ माता। बढी मुख। साहित्य संसार, साहित्य संसार भनेर आए, गर्दै नमस्कार झुकेर आए। साहित्य संसार भनेर आए, गर्दै नमस्कार झुकेर आए। साहित्य संसार, साहित्य संसारले सम्मान गर्दै, साहित्य संसारले सम्मान गर्दै छ भन्ने थाहा म बुझेर आए, गर्दै नमस्कार झुकेर आए। जिम्मेवारी पूर्ण आफ्नो कार्यको, जिम्मेवारी पूर्ण आफ्नो कार्यको, निमन्त्रणा यहाँ मिलेर आए, गर्दै नमस्कार झुकेर आए।
पूर्ण निर्णायकको भूमिका, पूर्ण निर्णायकको भूमिका विधि नियमले गरेर आए, गर्दै नमस्कार झुकेर आए। उत्कृष्ट सम्मान, उत्कृष्ट सम्मान पाएर आज, उत्कृष्ट सम्मान पाएर आज पुलकित औधी, पुलकित औधी भएर आए, गर्दै नमस्कार झुकेर आए।
करिब 11 वर्षको लागेको बेलामा मेरो एकदम चाहिँ साथीहरू थिए। हामीहरू चाहिँ हाम्रो घरको पछाडि एउटा स्विमिङ पुल छ त्यहाँ बच्चादेखि हामीहरू खेल्ने। त्यो कस्तो।
नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि।
धेरै धेरै धन्यवाद। अब यो देवकोटासँग सम्बन्धित कुराकानीहरूलाई मैले अरू धेरै कुरा भन्दा पनि आजको पुरस्कृत व्यक्तित्वको बारेमा आजभन्दा 20-25 वर्ष पहिलेदेखि ओमबहादुर थापासँग म परिचित। कुनै जमानामा हामी उहाँले पनि दाढी पाल्ने, मैले पनि दाढी पाल्ने, हामी सँगै हिँड्थ्यौँ। एक ठाउँमा फोटा खिच्यो, दुई भाइले फोटा खिच्यो, त्यसरी फोटा आएन। तर उहाँ दुईजना साथै दाजुभाइ जस्तो हुनुहुँदो रहेछ भनेर मैले टिप्पणीमा। त्यसपछि उहाँले पनि अर्को तरिकाले दाढी काट्नु, मैले अर्को तरिकाले, त्यति बेला यो एउटै तरिका थियो, तरिका। त्यति बेलादेखि नै उहाँको कविता सुन्थेँ मैले, कविताबाट म मोहित, छन्दमा कविता लेख्नुहुन्छ। उहाँले आफै पनि संस्थाको विवरण चलाउनु भएको छ, त्यही भएर म साहित्य संस्था चलाउनु भएको छ। त्यसमा तपाईँ आबद्ध हुनु पऱ्यो भनेर भन्नुभयो। म जति संस्था छन् ती संस्थालाई त समय दिन सकिरहेको छैन, नयाँ संस्थामा कसरी संलग्न हुने त्यो गाह्रो कुरा हुन्छ हुँदैन भनेर भने म उहाँबाट भागेको थिएँ, उहाँले फोन गर्नुभएको थियो, म फोनै उठाइनँ। कारण के भने पछि माफी मागौँला भनेर भन्नुभयो। त्यो सन्दर्भ यहाँ पनि त्यो माफीकै सन्दर्भ हो पनि।
आज पुरा भयो।
अब उहाँ पुरस्कृत हुने भन्ने किसिमको उहाँले भनिसकेपछि म दङ्ग परेँ। पिएचडी हामीले सँगसँगै गरेको, हाम्रो गुरु पनि मणिवंश थापा हाम्रो गाइड हुनुहुन्थ्यो, को गाइडहरू पनि हाम्रो सँगसँगै अरू मणिवंश हुनुहुन्थ्यो। डिग्री पढ्दाखेरि म मभन्दा धेरै पछाडि पढ्नुभएको, तर पनि पिएचडी हामी सँगसँगै गरेका हौँ। त्यस पछाडि उहाँको क्षेत्र फरक पऱ्यो, मेरो प्राध्यापन क्षेत्र हो, यतातिर रह्यो र हामीहरू रह्यौँ र उहाँलाई मैले राम्रोसँग चिन्ने भएको हुँदाखेरिमा ज्यादै उचित पात्रलाई हजुरहरूले पुरस्कृत गर्नुभएको छ र यस सन्दर्भमा डाक्टर भण्डार नेपालीलाई मैले हार्दिक बधाई भन्न चाहन्छु। अब हाम्रो अर्को उत्तम विचार ढटवालजीसँग सायद भेटघाट हाम्रो आजै होला कि जस्तो लाग्छ मलाई। उहाँको कविता सुनिसकेपछि उहाँको भनेको परिचयको सन्दर्भमा परम्परामा लेखेको कुराहरू सुन्दाखेरिमा उहाँलाई पात्रलाई हजुरहरूले पुरस्कृत गर्नुभएको छ, संस्थाले गरेको छ।
सो साथीहरू, महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मदिनका अवसरमा आयोजित हस् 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 नेसास देवकोटा पुरस्कार समर्पण एवं विशेष रचनात्मक समारोह भन्ने कार्यक्रम चाहिँ हाम्रो यहाँ क्याम्पसमा भएको थियो। अनि मलाई दाइले इन्भिटेसन गर्नुभएको थियो। अनि it was really fun and really awesome. Nepali साहित्यिक क्षेत्रलाई जगाइराख्नको लागि चाहिँ यस्ता कार्यक्रमहरू गरिराख्नुहुन्छ उहाँहरूले। अनि यसमा म पनि भाग लिन पाएँ। अघि म 4 बजे नै त्यही प्रोग्रामकै लागि आएको थिएँ, कटुरो सर्टमा आएको थिएँ, फेरि यहाँ देखेर फर्केको क्या म। अब यहाँ यत्रो ठुल्ठुला मान्छे हुन्छन्, मलाई यत्तिकै बोलाउनु भयो भनेर भने मैले दाइलाई होइन। त्यस पछाडि फेरि उहाँ गएँ अनि प्रोग्राम सकेकै रहेनछ, अनि आउनु पऱ्यो नि त भनेर रेडी भएर आएँ होइन। पानी खान्छु ल। अनि मलाई मनपर्ने फेभरेट सर चाहिँ यहाँ उयो रमेश सुवेक्षु सर हुनुहुन्छ, उहाँले नै आयोजना गर्नुभएको। एकदम राम्रो कार्यक्रम रह्यो। It was very very nice. Thank you so much दाइ फर इन्भिटेसन मी। अनि सरसँग पनि फोटो खिचाउँ कि हस्, यहाँ भिड छ, अब निस्किनुपर्छ।